यति भनिरहँदा फेरि हाम्रो शिक्षक दरबन्दी पनि नभएको हो कि, तल्लो लेभलको शिक्षकलाई माथिल्लो लेभलमा पढाउन जबरजस्ती गरियो कि, विद्यार्थीप्रति माया गरेका कारणले गर्दाखेरि हामीले पढाउन नसक्ने क्षमता भएका ठाउँमा पनि माथिल्लो लेभल भनेर स्कुल सञ्चालन गऱ्यौँ कि, तपाईँको अपवार्ड डाउनवार्ड छ नि बरु छैन हामीसँग शिक्षक भने झारिदिनुहोस् न, शिक्षा शाखालाई भन्नुहोस् हामी पढाउन सक्दैनौँ भन्नुहोस्, तल पनि झार्न सकिन्छ नि। किन 8 पुर्याउनु पर्यो, किन 10 पुर्याउनु पर्यो? शिक्षक चाहिँ छैन। मैले अस्ति स्वामी टारमा हेरेको, यसो सर र हेरेको थिएँ, बिचरा मास्टर गरेको एकजना शिक्षक छ, अरू सबै प्राविको शिक्षक छ, उसले माविमा पढाउनु परेको छ। कसरी धान्छ होला क्या त्यो शिक्षकले, कसरी धान्छ होला? शैक्षिक योग्यता पनि राख्नु भएको छ, मैले सरस्वती हेरेको छु, +2 गरेको छ। +2 गरे मान्छेलाई बिचरा माविमा पढा, साइन्स पढा भनेर त्यसले के पढाउँछ? यदि हामीले पढाउन सक्दैनौँ, हाम्रो क्षमता छैन, सरकारले कोटा दिन सक्दैन भने डाउनवर्ड पनि गर्नु पऱ्यो कि सर। त्यत्रा पैसा लगानी छ पोहोर, अहिले पनि त्यत्रै लगानी भनेर नगरपालिका उफ्रिरहेको छ। हामी कहाँ चुक्यौँ? निर्मम भएर हेड सरहरूले आत्मसमीक्षा गर्नुपर्छ। निर्मम, फाइल बोक्ने होइन, क्लासमै के अरे स्कुलमै ओछ्यान लाउने हो। सकिएन त, अब हार खाइयो त। त्यत्रा विद्यार्थीको भविष्य हेर्नुहोस् त, अहिले तपाईँहरू आफै सोच्नुहोस् त, हामी सबै बाउ भइसकेका छौँ, हजुरबाउ भइसकेका छौँ। मेरो बाउले पढाएको त यस्तो भनेर छोराहरूले भन्यो होला, नाति नातिनाले हाम्रो हजुरबाले पढाएको स्कुल त जिरो भन्यो, भनेको छैन, होइन सर? अनि समाजले के भनेको छ, फलानुले पढाएको स्कुलको जिरो, त्यसको छोरी त्यसले पढाएको के पढाउँछ त, त्यो के मास्टर भनेको छ। शिक्षा शाखाको शिक्षाको सचिवलाई कारवाही गर्नुपर्छ भनेको छ। मलाई फोन आएको छ, तत्काल निलम्बन गर्नुहोस् भनेको छ। हेड सरलाई तत्काल निलम्बन गर्नुहोस् भनेको छ। भनेर भएन, सबैको जवाफ त मैले लिनुपर्ने होला नि, फेरि तपाईँहरू सबैको जवाफ त मैले लिनु पऱ्यो। फेरि चुक्यौँ है साथीहरू, सकिँदैन भने हात उठाउँ, म सक्दिनँ सर भन्नु त पाइयो नि त। भुटी मैले स्वर्ग थाम्दैन भने त धान्नै पर्छ भन्ने के छ? बसौँ, तपाईँहरूको प्रधानाध्यापकको मिटिङ हुन्छ। यो त कास्टिङ भनेको छु नि मैले, कास्टिङ पूर्व अभ्यास हो। हामी मेयर साहबसँग बस्नै छ, उपमेयर साहबसँग बस्नै छ।
हाम्रो अपेक्षा चाहिँ है, हामीले अपेक्षा के राखेका थियौँ भन्दा नियमनकारी निकायहरू छन्, कमसेकम नियमनकारी निकायहरूले तपाईँहरूको के छ भनेर एकपल्ट हाम्रा कक्षा कोठा पनि हेरिदिन्छ कि, हामीलाई घचघच्याइदिन्छ कि भन्ने चाहिँ थियो है। भनौँ खोइ म गलत छु कि के छु, हाम्रो नियमनकारी निकायहरू सायद हाम्रो कक्षा कोठामा पुग्नुभयो भन्ने चाहिँ मलाई अनुभूति छैन है। यदि मेरो एब्सेन्समा त्यो भएर चाहिँ सरी, म सरी नै माग्छु सार्वजनिक रूपमा, तर नियमनकारी निकायहरू हाम्रो कक्षा कोठासम्म कमै पुग्नु भएको छ, एक एक ठाउँमा पुग्नु भएको छ, मजाले पुग्नु भएको छ परीक्षा अनुगमनमा। मेरो बुझाइ चाहिँ कहाँनिर हो भने म ठ्याक्कै उल्टोमा छु, हेर्नुहोस्, उल्टै बुझेर होला सायद थोरै नम्बर पनि आइराखेको, त्यो पनि म यसरी भन्छु। जस्तो परीक्षा अनुगमनमा त्यत्रा साथीहरू जाँदै गर्दा परीक्षालाई छोडेर हिजो कक्षाको प्लानिङ गर्ने बेलामा कक्षामा कुनै एक्सन छ कि छैन, साथीहरूसँग शिक्षकहरूसँग चाहिँ कुनै प्लानिङ छ कि छैन, कक्षाको वातावरण के छ भनेर कमसेकम हामी परीक्षा मोटिभ हुनभन्दा पनि हिजो निर्माणात्मक पाटोमा लागिदिएको भए अझ राम्रो पो हुन्थ्यो कि भन्ने एउटा चाहिँ मेरो बुझाइ चाहिँ यहाँनिर रहेको भनेको हेर्नुहोस्। आइटम एनालाइसिसहरूमा चाहिँ अलिकति प्रब्लम हो कि भन्ने लागेको छ मलाई चाहिँ। जस्तो परीक्षामै जाँदा पनि कतिपय जस्तो क्वेसनहरूमा ग्रेड अनुसारका क्वेसन नभएका अवस्थाहरू, क्वेसन नै नढलेका, सामान्य सरहरूले निकालेका क्वेसनहरू, कसैलाई टिप्पणी गर्न खोजेको होइन तर सारभूत रूपमा त्यहाँ देख्ने गरेको, अनुभूति गर्ने गरेको, कमसेकम बरु हामी यस्तो चाहिँ निकायहरूले तालिमहरू कार्यशाला चलाउँदा त्यो आइटम एनालाइसिसहरूलाई पहिलो प्रायोरिटी राखेर पनि बनाउनु पर्ला कि जस्तो लाग्यो। त्यो भने ग्रेड के हो, क्वेसन मोडेल के हो, अनि विद्यार्थीलाई चाहिँ होइन कसरी चाहिँ त्यो उसमा ग्रेडमा ढाल्ने भन्ने त्यो अभ्यासहरू चाहिँ हुन्छन् कि भन्ने लागेको छ म्याडम। त्यसमा चाहिँ हामी अलिकति पछाडि छौँ कि भन्ने लागेको छ।
युनिट टेस्टमा जहिले पनि 5 जनाभन्दा पासै हुँदैन। 9 कक्षामा पनि पासै भएन, 10 कक्षामा पनि पासै भएन।
सर त्यो थाकलटाले दिए जस्तो जवाफ त नदिनु नि सर। 5जना पास भएको थियो, अहिले त बरु अलिक भएन सर त्यो।
होइन, मैले जे छ त्यही रियलको कुरा हेरेँ क्या, जे छ त्यही रियल कुरा हेरेँ क्या। अनि कृष्ण सरले भन्नुभएको जस्तै यो Rome was not built in a day भने जस्तै हामीले चाहिँ जबरजस्ती कुनै स्कुलको चाहिँ जिरो नै हुन्छ भनेर 8 कक्षामा सबैजना लान खोज्दाखेरि पास गराउनु खोज्दाखेरि सबै खालका भद्रगोल विद्यार्थी परे कि हुन त अब हाम्रो दायित्व होला पास गराउनु पर्ने। अब हुन्ट्याएर भने पनि सिकाएर भने नि एकदम उदार पक्षन्योति भनेर सिकाएर लानु भन्ने होला।
सर अर्को दिएको कारण भण्डारालाई सुहाउँदैन के, हुन त अहिले भोजराज सरले जोड सुहाउँदैन नि सर।
किन नसुहाउने?
तपाईँहरूकोमा 6 to 6 programme छ, विद्यार्थी नियमित छन्, रिसोर्सका हिसाबले पनि क्लासरुम कतै केही क्वेसन गर्न मिल्ने छैन, शिक्षक पटक पटक सम्मानित भएको शिक्षक हुनुहुन्छ।
यो आन्तरिक कुरै गरौँ, आन्तरिक कुरा गरौँ।
अर्को कारण चाहिँ मलाई थाहा दिनु के।
म हेडमास्टर र अध्यक्षसँग त मेरो टसलै परेको छ।
अब
ल त्यो कुरा नि बुझ्नु होला हजुरले। 2 वर्षदेखि
त्यसैले गर्दा हो सर रिजल्ट जम्मा हामी 23मा अड्केको।
शिक्षकलाई जहिले पनि हिन्ताबोध भयो भने केही पनि एक्सप्रेसन गर्न सक्दैन।
ल मोटिभेसन भएन, ठिक छ, शिक्षकमा व्यवहारिक हिसाबले मोटिभेसन त्यो भनौँ सर, हामी कन्टेन्टमा जाउँ न अहिले।
ल त्यो पनि बुझ्नु होला है।
अनि अर्को भनेको हामी त जे भयो नि अब ब्याकमा चाहिँ अब पछि आयोग तयारी गरेर, तर अहिले त जे होस् राम्रै पढाइरहेछ। अनि हामी निजी स्रोतको भइकन पनि हामीलाई चाहिँ अब त्यो विद्यालयमा त अब दरबन्दीका टिचरहरू हुन्छ नि त, त्यो भइकन चाहिँ हामीले चाहिँ कुनै पनि तालिम प्रशिक्षणहरू चाहिँ पाउँदैनौँ। त्यो पनि एउटा दुःखद पक्ष हो यो पनि। अनि अर्को भनेको राप्ती नगरपालिकाको केसमा चाहिँ यो बढ्दो प्रतिस्पर्धा र दबाब, बढ्दो यो टिचरहरू को सम्मानित हुने, अर्को वर्ष म आफै सम्मानित हुन्छु भनेर लाग्दै गर्दा विद्यार्थीलाई दिने त्यो प्रेसर, विद्यार्थीलाई दिने त्यो मानसिक तनाव, तैँले आज यति घोकेरै आउनुपर्छ, तैँले भोलि यति घोकेरै आउनुपर्छ, आइनस् बिचरा कति पढोस् 10 टु अब भण्डारामा त अब 6 to 6 त नर्मली त छ, अब अहिलेको चाहिँ छैन 6 to 4 हो, बिहान 6 बजी बेलुका 4 बजी, नत्र यो दसैँ कटिसकेपछि त लगभग 6 बजीदेखि बेलुका 6 बजीसम्म त हुन्छ। अब विद्यार्थीले बिचरा कति बेर पढोस् घर गएर, साइन्सले नि त्यतिकै पढ भने, म्याथले नि त्यतिकै पढ भने, सामाजिकले नि त्यतिकै पढ भने, यो हुँदै गर्दा किन भन्दा यो विद्यार्थीलाई उत्कृष्ट बनाउनु पर्छ भनेर होइन, जहाँ यो भण्डाराको मात्र प्रब्लम होइन, यो चाहिँ टिचर टिचर बिच चाहिँ आन्तरिक द्वन्द्व र कलह, यो चाहिँ फेरि त्यो झगडा त्यो हिसाबले होइन कि को चाहिँ फर्स्ट हुने, नगरमा कसले पुरस्कृत पाउने भन्ने जस्तो कुराले गर्दा पनि विद्यार्थीको चाहिँ अध्ययनको क्षमतामा चाहिँ के ह्रास ल्याएको हो कि भन्ने मलाई फिल भएको छ म्याम। अनि त्यही भएर चाहिँ यो सुझाव चाहिँ यो पुरस्कृत गर्ने प्रणालीलाई चाहिँ विद्यार्थीलाई चाहिँ गरौँ, नगरमा प्रथम हुने द्वितीय हुनेलाई, यो शिक्षकहरूलाई चाहिँ पुरस्कृत गर्ने प्रचलन चाहिँ टोटल्ली ट्याक्कै खारेज गरिदियो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अभिभावक अनियमित भए पनि फोन गर्ने कसले? क्लास टिचरले, प्रहरीले त गर्नुहुन्न होइन। विद्यार्थी अनियमित भए सम्पर्क गर्ने कसले? त्यही विषय शिक्षकले। तपाईँको कक्षामा जम्मा 12जना बच्चा आउँछ भने बाँकी किन आउँदैन फलोअप गर्ने जिम्मेवारी कसको? फेरि त्यही शिक्षकको। त्यो कारणले पनि यी विविध तत्त्व धेरै छन्, ती तत्त्वसँग जोडिने पक्ष पनि धेरै छन्, तर सबैभन्दा बढी जोडिने चाहिँ को त? विद्यालय प्रशासन र शिक्षक नै हो। त्यसकारण विद्यालय प्रशासनसँग हामीले एक चरणको कुराकानी गरिसकेका छौँ, यहाँहरूसँग पनि बसियो। जुन सुरुमा आउँदाखेरि म अलिक बढी नेगेटिभिटी वा त अलिकै निराशा जस्तो ममा पनि थियो, यहाँहरूसँग सेयरिङ गरेर अब कति घन्टा बसियो, हामी बसिसकेपछि अलिकति रिलिफ भयो जस्तो महसुस भएको छ। किनभने शाखामा बसेर नतिजा सुधारको लागि मेरो भूमिका के कति हुन्छ आफ्नो ठाउँमा रहला, तर तपाईँहरूले गरे नै हामी सफल हुने हो कि फेरि मेरा हात भने नि खुट्टा भने नि मेरा पाठ पूर्जा भने पनि हामीले माविको सिनियर लेभलका टिचरलाई यहाँ बोलाएका छौँ। जे जति सुधार गर्न पनि मैले गुहार्ने वा त ल न गर्न पर्यो भनेर गाली गर्ने हो कि गुहार्ने हो कि ल न यसो गर्न पर्यो भनेर त्यो टिम त यही होला नि त होइन। त्यसकारण पनि होइन विषय शिक्षकसँग एकचोटि बस है बस्नुपर्छ भन्ने माग नै मेरो हो। त्यसकारण उपस्थित हुनुभयो, नेगेटिभ रूपमा त यहाँहरूले लिनै पाउनुहुन्न, यदि कतै कतै लिनुभएको भए पनि यो त्यो कारणले बोलाइएको कार्यक्रम नै होइन।